नमस्कार, म डिप्लप लामिछानेको तर्फदेखि जो जसले यो the organic healing channel हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। आज म अर्गानिक वर्ल्ड ग्रुपले उत्पादन गरेको ग्रिन टीको विषयमा चर्चा गर्न गइरहेको छु र यो ग्रिन टी खाँदाखेरिको हाम्रो शरीरलाई कस्तो किसिमको यसले फाइदा गर्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। जसले अन्तिमसम्म यो भिडियो हेरेर बस्नुहुन्छ उहाँहरूले अर्गानिक वर्ल्ड ग्रुपले उत्पादन गरेको ग्रिन टीको फाइदाको विषयमा बढीभन्दा बढी यानि कि धेरैभन्दा धेरै यसको जानकार लिनुहुनेछ भन्ने आशा राख्दै यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र लाइक, कमेन्ट अनि सेयर गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ म अर्गानिक वर्ल्ड ग्रुपले उत्पादन गरेको ग्रिन टीको चर्चा गर्न गइरहेको छु। जुन अर्गानिक वर्ल्ड ग्रुपले उत्पादन गरेको ग्रिन टीमा तपाईँको एन्टिअक्सिडेन्ट अनि त्यसपछि गएर एमिनो एसिड जस्ता खाद्य तत्त्वहरू छन् र यो तत्त्वहरूले हाम्रो शरीरलाई फाइदै फाइदा पुर्याउनेछ। जो ग्रिन टीमा तपाईँको पोलिफेनोल भन्ने तत्त्व भएको कारणले गर्दाखेरि यसले हामीलाई फ्री रेडिकल्सबाट, जो फ्री रेडिकल्सको कारणले गर्दाखेरि हाम्रो शरीरको कोषहरूलाई ड्यामेज गरेर अनि हाम्रो शरीरलाई चाहिँ रोगी बनाउने जो फ्री रेडिकल्स छ यसलाई यसले के गर्ने हो त भयो भने त्यो फ्री रेडिकल्सबाट चाहिँ यसले बचाउने भयो। अनि त्यसै गरी ग्रिन टीमा अर्को तत्त्व पाइन्छ, एमिनो एसिड र एल्थालिन तत्त्व पाइन्छ, जस कारणले गर्दाखेरि यसले मस्तिष्कमा गएर डोपामाइन भन्ने केमिकल उत्पादन गर्छ। अनि यो डोपामाइन केमिकलले हामीलाई गर्ने भनेको के हो भन्दा यसले हामीलाई खुसी बनाउने हो। डोपामाइन केमिकलको खास काम के हो भन्दा हामीलाई खुसी बनाउने, ह्याप्पी बनाउने हो। र जसमा यो ग्रिन टी पिउने मानिसहरू हैन मेन्टल्ली रूपमा है यिनीहरूको दिमागमा के हुने भयो त भन्दा डोपामाइन केमिकल उत्पादन हुन्छ, जस कारणले गर्दाखेरि तिनीहरू मजाले खुसी भएर हैन खुसी मोडमा चाहिँ बसिराखेका हुन्छन् अथवा बाँचिराखेका हुन्छन् भने। त्यसै गरी तेर्सो नम्बरमा तपाईँको ग्रिन टीमा एन्टिअक्सिडेन्टको मात्रा बढी मात्रामा हुने भएको कारणले गर्दाखेरि यसले क्यान्सर रोगबाट बचाउँछ। है, क्यान्सर रोग लागिसकेको मान्छेलाई ग्रिन टी खाएर बचाउने भन्ने होइन, जो मानिसलाई क्यान्सर छैन तर क्यान्सर हुने सम्भावना चाहिँ हुन्छ। जस्तो अहिलेको इन्भाइरोमेन्ट पल्युसनको कारणले गर्दाखेरि, गलत खानपानको कारणले गर्दाखेरि हैन विभिन्न खालको बजारे ब्रान्डहरूको प्रयोग बढी गर्दाखेरि अहिले संसारभर नै मानिसहरू क्यान्सरले बढी मर्ने गरेका छन्। जस्तै तपाईँको ब्रेस्ट क्यान्सर हैन, अनि ब्रेन क्यान्सर, प्रोस्टेट क्यान्सर हैन, आन्द्राको क्यान्सर हैन, यस्ता क्यान्सर रोगहरूले मरिरहेका छन्। जुन कारणले गर्दाखेरि जुन यो ग्रिन टीमा एन्टिअक्सिडेन्ट हुने भएको कारणले गर्दाखेरि यसले तपाईँको क्यान्सर रोगबाट चाहिँ यसले बचाउने भयो हैन। त्यसै गरी तपाईँको अब यो हामीले क्यान्सरको कुरा गर्दै गर्दाखेरि अहिले संसारलाई नै क्यान्सर रोगले लिड गरिराखेको छ। मानिसहरू क्यान्सरको कारणले गर्दाखेरि मानिसहरूको मृत्यु भइराखेको छ। जस कारणले गर्दाखेरि जसले ग्रिन टी दिनमा 3 देखि महिलाहरूको हकमा जसले 3 देखि 4 कप ग्रिन टी दिनमा पिउँछ भने त्यस्तो महिलाहरू 20 देखि 30% ब्रेस्ट क्यान्सरबाट यसले बचाउँछ। त्यसै गरी छोरा मान्छेहरूमा चाहिँ तपाईँको प्रोस्टेट क्यान्सरले अहिले हाम्रो नेपालमा पनि अलिकति उमेर पुगेको 40-50 वर्षको मानिसहरूमा चाहिँ प्रोस्टेट क्यान्सरहरू देखिराखेको छ र छोरा मान्छेको अहिलेको पछिल्लो अवस्थामा मृत्यु हुनेको सङ्ख्या एउटा प्रोस्टेट क्यान्सरबाट पनि भइराखेको छ। जस कारणले गर्दाखेरि ग्रिन टीमा एन्टिअक्सिडेन्ट हुने भएको कारणले गर्दाखेरि र यसमा 700 भन्दा बढी तपाईँको औषधीय गुण भएको कारणले गर्दाखेरि जो पुरुषले दिनमा 3 देखि 4 कप अर्गानिक ग्रिन टी पिउँछ भने त्यो मानिसको, त्यो पुरुषलाई हैन तपाईँको 35 देखि 40% प्रोस्टेट क्यान्सरबाट यसले बचाउँछ भने। अर्को यसमा तपाईँको एन्टिअक्सिडेन्ट र क्यारोटिन भन्ने तत्त्व भएकै कारणले गर्दाखेरि जो मोटो छ, जसको बेली फ्याटहरू लागेको छ, जसको शरीरमा चाहिँ तपाईँको वेटभन्दा के अरे हाइटभन्दा वेट बढी छ र जो मानिसलाई चाहिँ वेट घटाउनु छ भने उसले ग्रिन टी दिनमा तपाईँको 1 लिटर जस्तो ग्रिन टी उसले खान सक्यो भने उसको 12 हप्तामा 17% तपाईँको वेट लस हुन्छ। र जसले ग्रिन टी प्रशस्त मात्रामा पिइराख्छ भने त्यो मानिस बुढो भए तापनि हैन त्यसको फेसमा कुनै रिङ्कलहरू देखिँदैन। जस्तो अहिले तपाईँको मानिसहरू सानै उमेरमा 30-35 वर्षकै उमेरमा अझै लेडिजहरूको हकमा हैन यो रिङ्कलहरू बसेर हैन फेसियलहरू गर्ने अनि त्यसपछि गएर तन्काउने यो खालको छ। यदि तपाईँले एन्टिअक्सिडेन्ट जस्तो युक्त हैन ग्रिन टी पिउनु भयो भने हैन यसले के गर्छ त भन्दा मानिस बुढो भए तापनि यसले गालामा चाउरीपन चाहिँ छिटो ल्याउँदैन। जस कारणले गर्दाखेरि यो जापानिजहरू अनि त्यसपछि गएर कोरियनहरू अनि त्यसपछि गएर चाइनिजहरू हैन यिनीहरू बुढो हुँदा समेत पनि यो गालाहरू चाउरी किन पर्दैन त भन्दा यिनीहरूले मोस्टली के गर्छन् भन्दा ग्रिन टी खान्छन्। र हाम्रो नेपालमा कहिलेकाहीँ यो चाइनिजहरू जापानिजहरू हैन यदि आए भने यो लुम्बिनी भन्ने ठाउँमा जो गौतम बुद्ध जन्मेको ठाउँमा हैन त्यहाँ जहाँ शान्ति दीप बालिन्छ त्यसको साइडमा चाहिँ चाइनिज कोरियनहरूले ग्रिन टी डोनेट गरिराखेका हुन्छन्। अनि यसको मतलब के रहेछ त भन्दा उनीहरूले किन डोनेट गर्दो रहेछन् भन्दा ग्रिन टी हामीले एक कप कुनै मानव जातिलाई एक कप खुलाउन सकियो भने हामीले पुण्य कमाउँछौँ भनेको उनीहरूको धार्मिक आस्था रहेछ। जो म एकचोटि भिजिट गर्दाखेरि यो कुरा म चाइनिजहरूसँग उहाँहरूसँग कुरा गर्दाखेरि यो भन्थे, किन त भन्दा ग्रिन टीमा तपाईँको यसले फ्री रेडिकल्सबाट बचाउने भयो, यसले क्यान्सर रोग हुनुबाट बचाउने भयो, यसले शरीरमा चाहिँ डोपामाइन केमिकलहरू उत्पादन गर्ने भयो हैन। त्यो मानिसलाई तपाईँको एक कप ग्रिन टी खान दिइयो भने उसको शरीरको रोगसँग लड्ने क्षमता यसले इम्युन सिस्टमलाई डेभलप गर्ने भयो। जस कारणले गर्दाखेरि तिनीहरूको मान्यता के रहेछ भने उनीहरूको धार्मिक आस्था के रहेछ भने जसलाई हामी एक कप ग्रिन टी खान देखियो भने दिइयो भने हामी पुण्य कमाइन्छ भन्ने खालको पनि छ। र तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ जो जापानमा बडो अचम्मको कुरा के छ भने सबैभन्दा संसारमा बढी इलेक्ट्रिकबाट उत्पादन भएका चिजहरू चलाउने भनेको जापान हो र त्यहाँकै मानिसको औसत आयु 95 वर्ष छ हैन। भने अब फ्री रेडिकल्स जो तपाईको इलेक्ट्रिक चिजहरूबाट उत्पादित भएका मोबाइल, ल्यापटप, टिभी हैन, बल्ब जस्तोबाट के आउँछ भन्दा एउटा फ्री रेडिकल्स आउँछ, जस कारणले गर्दाखेरि त्यसले कोषहरूलाई ड्यामेज गर्छ अनि क्यान्सर हुने सम्भावना प्रबल हुन्छ। हाम्रो कोष ड्यामेज हुँदै गयो, मर्दै गयो भने हामीलाई क्यान्सर हुने सम्भावना छ, अरू अरू विविध तपाईको रोगहरू लाग्ने समस्या हुन्छ। तर जुन जापानमा सबैभन्दा बढी इलेक्ट्रिक चिजहरू चलाइन्छ त्यही देशमा चाहिँ तपाईको 95 वर्ष त उहाँहरूको औसत आयु छ। जस कारणले प्रमुख एक यो ग्रिन टी उहाँहरूले पिउने भएको कारणले गर्दाखेरि पनि उहाँहरूको आयु हैन लामो भएको भन्ने। अब त्यस्तै किसिमको खाना पनि हुन्छ जापानिजहरूको हैन, कोरियनहरूको हैन, हामी त्यो पछिल्लो विषयमा पनि ल्याउँला। जेङसिङ भन्ने तत्त्वहरू छन् हैन, त्यसपछि गएर गानोदर्मा भन्नेहरू छन्। र जो मानिसले ग्रिन टी लामो समयसम्म खान्छ त त्यो मानिसको आयु पनि लामो समयसम्म हुन्छ बिना रोग हैन, उसलाई कुनै पनि प्रकारको रोग लाग्नबाट यसले प्रोटेक्ट गर्ने भएको कारणले गर्दाखेरि ग्रिन टी एकदम शरीरको लागि फाइदा छ। र हाम्रो नेपालमा हामीले चियाको कल्चरलाई जो ट्रेडिसनल हाम्रो कल्चर छ, चिया खाने कल्चर छ, पाहुना आउँदाखेरि चिया दिने कल्चर छ, बिहान उठ्ने बित्तिकै चिया खाने कल्चर छ, यो ग्यास्ट्रिक अनि त्यसपछि गएर तपाईँको अल्सर हैन, क्यान्सर, then after no एन्सरसम्म हामी पुगिराखेका छौँ। यो ट्रेडिसनल जुन हाम्रो चिया खाने तपाईँको कल्चर छ त्यो कल्चरलाई हामीले त्यसलाई विस्थापित गर्दै आस्ते आस्ते ग्रिन टी हामीले खायौँ भने हामी नेपालीहरू पनि स्वस्थ अनि त्यसपछि तन्दुरुस्ती रहनेछौँ भन्दै अब हामी अर्गानिक ग्रिन टी बनाउने तरिकाको विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र अब यो अर्गानिक ग्रिन टी बनाउने तरिका कसरी हैन, यसलाई कसरी बनाउनु पर्छ त भन्ने विषयमा यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ। ओके, अब यो हामी बनाउने तरिकाहरू सिकाउँदैछौँ हजुरहरूलाई। हामीसँग अर्गानिक वर्ल्ड ग्रुप प्राइभेट लिमिटेडले उत्पादन गरेको तीन प्रकारको ग्रिन टी छ, जसमा यो हो जेङसिङ ग्रिन टी हैन। जेङसिङ ग्रिन टी, हामी जेङसिङ भनेको एक प्रकारको जडीबुटी हो, यो यसको विषयमा हामी पछि यसको चर्चा गर्नेछौँ। त्यसपछि गएर अर्को छ हामीसँग गानोदर्मा ग्रिन टी हैन। यो जेङसिङ ग्रिन टी भयो भने यो चाहिँ गानोदर्मा ग्रिन टी हो। गानोदर्मा जडीबुटीको राजा हो हैन, जस कारणले गर्दाखेरि नेपाली बजारमा गानोदर्मा र जेङसिङ ग्रिन टी निकाल्ने कम्पनीहरू कमै मात्रामा छन्। जो अर्गानिक वर्ल्ड ग्रुपले के गर्यो भन्दा ग्रिन टी खाँदाखेरि जडीबुटीको राजा हैन, यानि कि आयुर्वेदमा यसलाई जडीबुटीको राजा भनेर उल्लेख गरिएको छ, सर्वश्रेष्ठ जडीबुटी भनेर राखिएको छ। यो गानोदर्माको विषयमा पनि हामी चर्चा पछि गर्नेछौँ, जसमा तपाईको एक छ गानोदर्मा ग्रिन टी भने अर्को छ तपाईको ग्रिन टी मात्रै, खुल्ला ग्रिन टी, जो खुल्ला ग्रिन टी तपाईँको यो गानोदर्मा र जेङसिङ नमिसाको मात्रै ग्रिन टीको यो क्वालिटी ग्रिन टी छ। अनि त्यसपछि गएर तपाईँको अब यो जेङसिङ र गानोदर्मा ग्रिन टी हामीले बनाउँदाखेरि यो टी ब्याग छ, जस्तो तपाईँको यस्तो यो टी ब्याग छ। यो टी ब्याग किन राखिएको त भन्दा यसमा जेङसिङ र गानोदर्माको एक्सट्र्याक्ट राख्नु पर्ने भएको कारणले गर्दाखेरि हैन, पाउडर राख्नु पर्ने भएको कारणले गर्दाखेरि हामीले यो टी ब्याग बनाइएको हैन। र यो टी ब्याग बनाइसकेपछि तपाईले, मैले त यो अहिले गिलासमा तपाईलाई देखाइरहेको छु हैन, यो बनाइसकेपछि यो भिजाइसकेपछि यो गिलासमा यसरी तपाईले भिजाइसकेपछि 30 देखि 1 मिनेटमा यस्तो किसिमको कलर आउँछ, जुन किसिमको कलर आइरहेको छ हैन। अनि यो एउटा ब्यागले लगभग हाम्रो 2 लिटर ग्रिन टी बन्छ हैन, 2 लिटर चाहिँ ग्रिन टी बन्छ, जो तपाईको यो जेङसिङ र गानोदर्मा राखिएको ग्रिन टी छ हैन। भने अर्को छ तपाईको खुल्ला ग्रिन टी हामीले कसरी बनाउने भन्दा यसरी हामीले यो सिसाको जगमा प्राय जसो एकदम राम्रो चाहिँ सिसाको गिलासमा पाइन्छ, के अरे सिसाको जगहरूमा यो उत्कृष्ट मानिन्छ। अरू धातुसँग चाहिँ यो मिक्स हुने भएको कारणले, यो त्यो धातुसँग मिल्ने भएको कारणले गर्दाखेरि तामाको भाँडामा, सिल्टीको भाँडामा त्यति उच्चतम मानिँदैन। जुन छ तपाईको खुल्ला ग्रिन टी यसरी राखिदिइसकेपछि यो पनि 30 देखि तपाईको 30 सेकेन्डदेखि 1 मिनेटभित्रमा यस्तो किसिमको कलर आउँछ। त्यसपछि हामीले बल्ल यो पिउने हो हैन। तर नेपालमा के छ भने हाम्रो समाजमा चाहिँ तपाईको ग्रिन टीलाई उमालेर खाने पकाउने चलन छ। यो पकाएर उमालेर खायो भने यसमा भएको औषधीय गुणहरू छ जो सबै नष्ट भएर जान्छ हैन, जो तपाईको ब्याड केमिकलमा कन्भर्ट हुन्छ, जस कारणले गर्दाखेरि हामीलाई हानिकारक गर्छ। यसरी हामी खान सकियो हैन। र जो ग्रिन टी भिजाइएको, यसरी भिजाइएको ग्रिन टी तपाईको 12 घन्टा पछि खान मिल्दैन। यसलाई हामीले 12 घन्टा अगाडि नै यसरी भिजाएर हामीले दिनभर, जस्तो बिहान 7 बजे भिजाएको छौँ भने साँझ 4-5 बजेसम्म हामीले सार्दै खाँदै गर्न सकियो हैन। भने अब जुन छ तपाईको यो जेङसिङ र गानोदर्मा मिसाइएको ग्रिन टी, यो जुन तपाईको यस्तो टी ब्यागमा छ, यो यसलाई कलर आउन छोडिसकेपछि यसलाई हामीले फोकेर प्लेटमा राखेर चटनी बनाएर खान सकिन्छ, फेस प्याक बनाएर लगाउन सकिन्छ हैन, दालमा फुराएर खान सकिन्छ, चटनी ठ्याक्कै पुदिनाको जस्तो खालको चटनी बन्छ। यो बनाउने तरिका र खाने तरिका। अझै यसको बारेमा डिटेल रूपमा तपाईहरूलाई जानकारी लिन मन छ भने हामीसँग हाम्रो स्क्रिनमा देखाइएको कन्ट्याक्ट नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र ग्रिन टीको फाइदाको विषयमा तपाईहरूले बुझिसकेपछि ग्रिन टी खाउँ खाउँ जस्तो लागेको छ हैन, यो कहाँ पाइन्छ भनेर यदि जिज्ञासा लागेको छ भने पनि तपाईले आफ्नो हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र प्रत्येक अर्गानिक वर्ल्ड ग्रुपको प्रत्येक यसको ब्रान्च अफिसहरू चाहिँ प्रत्येक वडामा भएको कारणले, नेपालको प्रत्येक वडामा भएको कारणले गर्दाखेरि तपाईँ जुन वडामा हुनुहुन्छ हामी त्यही वडामा एभाइलेबल पनि गर्न सकिन्छ हैन। ग्रिन टी जो मानिसले लामो समयसम्म ग्रिन टी पिउँछ त्यो मानिसको आयु लामो समयसम्म हुन्छ है। र यसको बारेमा अझै डिटेल बुझ्न चाहनुहुन्छ भने हामीसँग इनबक्समा कुरा गर्न सक्नुहुन्छ, देखाइएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर तपाईँ बुझ्न सक्नुहुन्छ। भन्दै आजको यो विषय वस्तु जो अर्गानिक वर्ल्ड ग्रुपले उत्पादन गरेको ग्रिन टीको विषयमा छोटो जानकारी यहाँहरू सामु अन्त्य गर्दै म डेभलप लामिछाने पनि यस युट्युब च्यानलबाट बिदा हुन्छु। हस् त, धन्यवाद।